सबैजनालाई नमस्कार। आज हामी फाइटो हर्मोन्स जुन प्लान्ट फिजियोलोजी छ त्यसको सब च्याप्टर फाइटो हर्मोन्स स्टार्ट गर्छौँ। प्लान्ट फिजियोलोजीको फाइटो हर्मोन्स आज हामी स्टार्ट गर्न जाँदैछौँ। फाइटो हर्मोन्स भिडियो केही लामो हुने भएकाले 1.25x मा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। सुरुमा स्टार्ट गरौँ अक्सिनबाट। अक्सिन भने डिस्कभर गरेका हुन्, डिस्कभर्ड बाई एफडब्लु वेन्टले डिस्कभर गरेका हुन् फ्रम ओट सिड। ओट सिडबाट चाहिँ उनले डिस्कभर गरेका हुन्। अब यसलाई दुई प्रकारले डिभाइड गरौँ, एउटा सिन्थेटिक र एउटा नेचुरल। सिन्थेटिकमा चाहिँ सिन्थेटिक अक्सिनमा चाहिँ 2,4 D एउटा, अर्को न्याप्थालिक एसिडिक एसिड, न्याप्थालिक एसिटिक एसिड, अनि अर्को छ 2,4,5 T, जसलाई ट्राइक्लोरोफिनोक्सी एसिड पनि एसिटिक एसिड पनि भन्छ। अनि अब नेचुरल अक्सिनमा चाहिँ इन्डोल 3 एसिटिक एसिड र अर्को इन्डोल आइएनओ इन्डोल ब्युटाराइक एसिड, दुईटा पनि भयो। डिस्कभर्ड बाई एफडब्लुएन, सिन्थेटिकको इक्जाम्पल पनि भयो, नेचुरलको इक्जाम्पल पनि भयो। अब चाहिँ यसको फङ्सनमा जाउँ। फङ्सन, यसको फङ्सन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट फङ्सन भनेको चाहिँ एपिकल डोमिनेन्स। एपिकल डोमिनेन्स यसको अर्थ चाहिँ के जान्छ भने जुन बिरुवाको टुप्पाहरूको जुन डेभलपमेन्ट हुन्छ त्यो चाहिँ अक्सिनको काम हुन्छ है त। त्यसपछि रुट इनिसिएसन, अनि यसले प्रिभेन्ट गर्छ एब्सिसनलाई, Abscission of fruit and leaves. Abscission भनेको झर्न नदिनु है त, झर्न नदिने, कुनै पनि बिरुवाबाट जुन फ्रुट र लिभ्स हुन्छ त्यसलाई झर्न नदिनु नै एब्सिसन भन्छ। अनि त्यसपछि चाहिँ इन्ड्युसेस पार्थेनोकार्पी, इन्ड्युसेस पार्थेनोकार्पी। पार्थेनोकार्पी भनेको चाहिँ पोलिनेसन नभइकन नै फ्रुट बन्ने प्रोसेसलाई चाहिँ पार्थेनोकार्पी भन्छ। अब अर्को छ जुन अर्को फाइटो हर्मोन हो त्यो चाहिँ गिबेरिलिन। गिबेरिलिन स्टार्ट गरौँ। अब गिबेरिलिन चाहिँ आइसोलेटेड गरे हुन् जापानिज साइन्टिस्टले है त। दुईवटा साइन्टिस्टको नेम छ, तिनले चाहिँ गिबेरिलिनलाई चाहिँ सेपरेट आउट गरेका हुन्। त्यसको नाम पनि लेखिहालौँ, सेपरेटेड अथवा आइसोलेटेड भन्ने नि भयो। Isolated by Japanese scientist Hayashi and Yabuta. यी दुईटा साइन्टिस्टले चाहिँ गिबेरिलिन भन्ने जुन फाइटो हर्मोन छ त्यो चाहिँ सेपरेट गरेका हुन्। अब केबाट सेपरेट गरेका हुन् भन्दाखेरि चाहिँ गिबेरेला फुजिकुरोई, गिबेरेला फुजिकुरोई भन्ने चाहिँ जुन फङ्गस छ त्यो फङ्गसबाट सेपरेट गरेका हुन्। त्यही भएर गिबेरिलिनलाई चाहिँ फङ्गल हर्मोन पनि भनिन्छ, फङ्गल हर्मोन। अब चाहिँ गिबेरिलिनको फङ्सनमा जाऊँ। फङ्सनमा यसको काम भनेको के के छ भने ब्रेक्स Dormancy of seed, यो एउटा काम भयो। अनि अर्को काम भनेको चाहिँ formation of male flower. यो चाहिँ मेल फ्लावरको लागि मात्रै हुन्छ है त। फिमेल फ्लावर भन्यो भने चाहिँ यसको एन्सर नलगाउँदा हुन्छ। मेनली चाहिँ मेलको लागि हुन्छ यो है, मेनली मेलको लागि हुन्छ। अनि पार्थेनोकार्पी एउटा पोइन्ट नोट गर्नुपर्ने के छ भने यदि कुनै पनि एमसिक्यूमा अक्जिन र गिबेरेलिन दुईटै अप्सन छ अनि पार्थेनोकार्पीमा कुनले हेल्प गर्छ भन्ने हो भने चाहिँ प्रायोरिटी चाहिँ गिबेरेलिनलाई दिनुपर्छ है त। गिबेरेलिनले चाहिँ प्रायोरिटी दिनुपर्छ। यसमा अक्जिन लाउनु भयो, दुईटै अप्सन छ अनि अक्जिन लाउनु भने चाहिँ त्यो मिस्टेक हुन्छ। अर्को चाहिँ छ बोल्टिङ। बोल्टिङ भनेको चाहिँ के अर्थ जान्छ भने जुन जेनेटिकली ड्वार्फ भएको प्लान्ट छ त्यसलाई चाहिँ टल बनाउने काम चाहिँ गिबेरेलिनले गर्छ। यसलाई यसरी लेखौँ, जेनेटिकली ड्वार्फ बिकम टल। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने इन्टरनोडल इलोङ्गेसन, यो त बुझि नै हाल्नुहुन्छ होला। अब अर्को छ, अर्को फाइटो हर्मोन छ साइटोकाइनिन। साइटोकाइनिन भन्ने जुन फाइटो हर्मोन छ त्यो चाहिँ एउटा यङ मेजबाट सुरुमा पत्ता लगाएको भएर चाहिँ यसलाई जियाटिन पनि भनिन्छ है। First identified from young maize, so called zeatin. मेजको scientific name Zea mays भनेर त हजुरलाई थाहा होला। त्यही जिया, जुन जिया शब्द छ त्यही शब्दलाई सम्झेर हजुरहरूले जियाटिन भन्ने सम्झिन सक्नुहुन्छ है त। त्यसपछि चाहिँ अब यसको फङ्सनमा जाउँ। यसको फङ्सनको सुरुमा सबैभन्दा धेरै इम्पोर्टेन्ट भनेको चाहिँ यसले प्रमोट गर्छ, Promote growth of lateral bud, lateral बडको growth गर्नको लागि हेल्प गर्छ। अनि क्याम्बियम फर्मेसनमा पनि हेल्प गर्छ, क्याम्बियम फर्मेसन। यदि एमसिक्यूमा चाहिँ इन्ट्राफेसिकुलर क्याम्बियमको फर्मेसनको लागि छ भन्ने हो भने चाहिँ म लेखिदिन्छु इन्ट्राफेसिकुलर। इन्ट्राफेसिकुलर भन्ने आयो भने चाहिँ अक्जिन लाउनुपर्छ यसको एन्सर चाहिँ। अनि इन्टर आयो भने चाहिँ बल्ल साइटोकाइनिन होला आउने है त। इन्टर, अब चाहिँ बल्ल इन्टरफेसिकुलर आयो भने चाहिँ बल्ल साइटोकाइनिन लाउनु। अनि यसको अर्को एउटा फङ्सन भनेको डिले अफ सिनेसेन्स। यो भनेको चाहिँ एजिङ अफ प्लान्ट भन्ने बुझाउँछ है। यसले चाहिँ एजिङ अफ प्लान्ट भन्ने बुझाउँछ। एजिङ अफ प्लान्ट, प्लान्ट कति बुढो भइरह भन्ने चाहिँ सिनेसेन्सले बुझाउँछ। अनि अर्को एउटा छ कोटिलेटन एक्सपेन्सन। तर अर्को सोधिरहने कुरा के छ भने रुटिङ, यदि रुटिङ चाहिँ कसले डेभलप गर्छ भनेर आयो भने चाहिँ अक्जिन लाउने। अनि यदि सुटिङ कसले लाउँछ भन्ने हो भने चाहिँ साइटोकाइनिन लाउने। यदि चाहिँ रुटिङ आयो अनि त्यसमा चाहिँ अक्सिन छैन, साइटोकाइनिन प्रेजेन्ट छ भने चाहिँ साइटोकाइनिन नै लाउने सेकेन्ड अप्सनमा चाहिँ। अनि सुटिङमा पनि त्यही साइटोकाइनिन भन्ने अप्सन छैन तर अक्सिन भन्ने अप्सन छ भने अक्सिन भन्ने अप्सन लाउने है, यसरी। अब अर्को छ इथाइलिन, अर्को फाइटो हर्मोन हो इथाइलिन। इथाइलिन भनेको चाहिँ यसको फङ्सनमा जाउँ अब हामी। इथाइलिनमा चाहिँ यो चाहिँ ओन्ली ग्यासियस फाइटो हर्मोन हो है, एकमात्र ग्यासियस फाइटो हर्मोन हो जुन चाहिँ ग्यासियस फर्ममा हुन्छ, ओन्ली ग्यासियस हर्मोन, एकमात्र यस्तो ग्यासियस फाइटो हर्मोन हो है, यो एमसिक्यूमा आउन सक्छ। अनि यसको अर्को काम भनेको चाहिँ कजेस राइपनिङ अफ फ्रुट्स, यसले फ्रुट्सको राइपनिङ गर्नको लागि काम गर्छ। अनि अर्को छ प्रमोट्स एब्सिसन एन्ड सिनेसिन्स, यसले चाहिँ पात झराउन नि काम गर्छ र सिनेसिन गर्न नि काम गर्छ। अब किन यस्तो भन्ने हो भने जुन इथाइलिन र अर्को म अगाडि पढाउँछु एब्सिसिक एसिड, त्यो चाहिँ इन्हिबिटर्सहरू हो है। इन्हिबिटर्सको अर्थ चाहिँ के जान्छ भने चाहिँ अपोजिट काम गर्ने। जुन अघिको हामीले पढेको अक्सिन, साइटोकाइनिन र गिबेरिलिन थिए तिनीहरू फङ्सन चाहिँ पोजिटिभली काम गर्छन् भने जुन यो इथाइलिन र एब्सिसिक एसिड छ तिनीहरू चाहिँ नेगेटिभली काम गर्छन्। प्रमोट्स एब्सिसन एन्ड सिनेसिन्स। अनि अर्को एउटा छ epinasty of leaves. Epinasty of leaves, इपिनास्टीको अर्थ चाहिँ के हो भने जुन हामीले हेर्दाखेरि पातहरू चाहिँ कल भएको हुन्छ नि, तलतिर यस्तो कल भएर आएको हुन्छ नि, यस्तो प्रकारले कल भएर आएको हुन्छ नि, त्यसलाई नै इपिनास्टी भन्छौँ है। जुन लिप्सहरूको इपिनास्टी छ त्यो पनि यसैले गराउँदो रहेछ। त्यो इपिनास्टीको हुने मेन कारण भनेको चाहिँ अनइभन ग्रोथ हो। अनइभन ग्रोथ भयो भने चाहिँ प्लान्टमा इपिनास्टी हुन्छ, लिप्स प्लान्टको लिप्समा चाहिँ अनइभन ग्रोथ भयो भने इपिनास्टी हुन्छ। अर्को एउटा छ फ्लावर इनिसिएसन। इथाइलिनको फङ्सन यति नै हो, लगभग यतिबाट नै एमसिक्यू आउने गर्छ मेनली। अब अर्को फाइटो हर्मोन पढ्न जाऊँ, एब्सिसिक एसिड। एब्सिसिक एसिड जुनलाई हामीले सर्ट फर्ममा एबिए पनि भन्छौँ। एमसिक्यूमा एबिए भनेर पनि दिन्छ है, नझुक्यौँ, यो चाहिँ एब्सिसिक एसिड नै हो। यसको फङ्सन भन्नाले यसलाई चाहिँ के भनेर चिनिन्छ भन्दाखेरि स्ट्रेस हर्मोन भनेर। मैले अघि नै भनेको थिएँ इन्हिबिटर्सहरू हो है, इथाइलिन र यो एब्सिसिक एसिड इन्हिबिटर्सहरू हो, त्यही भएर यिनले चाहिँ अपोजिट काम गर्छन् है, त्यही भएर चाहिँ हेर्ने यहाँ स्ट्रेस हर्मोन भनेर नै आइरहेछ। अर्को छ कजेज डोर्मेन्सी। गिबेरिनले चाहिँ डोर्मेन्सी ब्रेक गर्ने थियो भने चाहिँ यसले चाहिँ डोर्मेन्सीलाई कज गराउने रहेछ। अब अर्को छ कजेज स्टोमाटा क्लोजिङ, यसले चाहिँ स्टोमाटाहरूलाई चाहिँ क्लोज गराउने काम गर्दो रहेछ, त्यही भएर चाहिँ यसलाई एन्टी ट्रान्सपिरेन्ट पनि भनिन्छ है, एन्टी ट्रान्सपिरेन्ट। अनि एब्सिसिक एसिडको अर्को फङ्सन भनेको चाहिँ यसले चाहिँ सिन्थेसिस अफ आरएनए एन्ड प्रोटिनलाई चाहिँ डिक्रिज गराउँछ, decrease synthesis of RNA and protein. अनि अर्को चाहिँ एउटा के छ भने it inhibits mitosis cell division. जुन प्लान्टमा माइटोसिस सेल डिभिजन हुन्छ त्यसलाई पनि इन्हिबिट्स गर्छ भन्नाले रोक्छ, इन्हिबिट डिभिजन। ल फाइटो हर्मोन्समा चाहिँ पढ्न पनि यति नै हो, लगभग लगभग थ्योरी पोर्सन यति नै हुन्छ। अझै केही कुरा छुटेछ भने चाहिँ एमसिक्यू गर्दै जाँदा जानिँदै पनि गइन्छ। अब बेसको लागि चाहिँ यति पढ्दा चाहिँ ठिक्क हुन्छ। अब चाहिँ हामी एमसिक्यू गर्छौँ। ल अब चाहिँ हामी एमसिक्यू गरौँ है। सुरुमा छ हर्मोन डिलेइङ सिनेसिन।
भनेको सिनेसेन्सलाई डिले गर्ने हर्मोन चाहिँ कुन हो भन्दाखेरि साइटोकाइनिन हो, एजिङलाई कम गर्ने साइटोकाइनिन। अनि seed dormancy is caused by, seed dormancy केले गर्दा कज भएको भन्दाखेरि एबिए, एबिएले गर्दा कम भएको हो। यसलाई चाहिँ हामीले एब्सिसिक एसिड पनि भन्छौँ, यो सर्ट फर्ममा हो एबिए भनेको चाहिँ। अनि जियाटिन is obtained from, अघि नै मैले भनेको थिएँ जिमेज, जुन मेज हुन्छ त्यसको साइन्टिफिक जिमेज हो र त्यही जिमेजलेबाट नै जियाटिन भन्ने आएको हो, जुन चाहिँ साइटोकाइनिन हर्मोन थियो, त्यही भएर चाहिँ मेज आउँछ यसमा अप्सन। अनि which is a rooting hormone, rooting hormone चाहिँ कुन हो भन्दाखेरि हेर्ने यहाँ इथाइलिन छ, आइएए छ, जिए थ्री छ, अल छ। आइएए भनेको चाहिँ इन्डोल थ्री एसिटिक एसिड हुन्छ है। यसको चाहिँ सर्ट फर्म जुन इन्डोल थ्री एसिटिक एसिड छ त्यसको सर्ट फर्म चाहिँ आइएए हो। जिए थ्री भनेको गिबेरेलिक एसिड, इथाइलिन भइहाल्यो, अल भइहाल्यो। यसको अप्सन चाहिँ इन्डोल थ्री एसिटिक एसिड जुन चाहिँ नेचुरल अक्सिन हुन्छ। अनि phyto hormone responsible for rooting in the cutting, यो चाहिँ अब सिधै अक्सिन नै भइहाल्यो। अनि अब अर्को छ food mobilization in germinating seed। यो फुड मोबिलाइजेसनको अर्थ चाहिँ के जान्छ भने जुन सिडको डोर्मेन्सी ब्रेक गर्ने छ त्यो डोर्मेन्सी ब्रेक गरेर नै चाहिँ जर्मिनेट हुने हो नि त, त्यही भएर food mobilization in germinating seed। Germinating seed भनेको अब बिरुवा हुन लागेको जुन सिड हुन्छ त्यसमा फुड मोबिलाइजेसन भन्ने बित्तिकै त यो त हाम्रो गिबेरिलिन भन्ने एन्सर हुने भयो, त्यही भएर गिबेरिलिन। अनि राइपनिङ हर्मोन, जुन राइपनिङ हर्मोन भनेको त इथाइलिन हो, यो त मैले लेखाइदिएकै छु।